खाडीका आँसु। हाम्रो कथा, हाम्रो यात्रा, हाम्रो जीवन। नेपालमा जति मेहेनत गरे पनि परिवार धान्नै नसक्ने दिन आएपछि मलाई एउटा कुरा दिमागमा आयो, जिम्मेवारीले मान्छेलाई जहाँ पनि पुर्याउँछ। बच्चा–बच्चीको पढाइ रोकियोस् भन्ने मन थिएन, बैंकको किस्ता तिर्न नसकियोस् भन्ने डर थियो, तर कोही बिरामी परे उपचार खर्च कहाँबाट ल्याउने? श्रीमतीको अनुहारमा चिन्ता देखिँदा मन भित्रैदेखि चसक्क पोल्थ्यो। नेपालमा मेहेनत कम गर्थे र दिनरात खटिन्थे, तर आम्दानीले खर्चको छेउ पनि छोएन। यिनै चिन्ताहरूले गर्दा एक दिन मैले आफैलाई सोधेँ, अब के गर्ने? र जवाफ एउटै आयो, परिवारका लागि केही त बदल्नै पर्छ। त्यसपछि मैले निर्णय लिएँ, यो मन, यो शरीर, यो सपना सबै लिएर खाडी आउँछु। यहाँको घाम, यहाँको काम, यहाँको थकान, यी सबै सजिलो छैनन्। तर नेपालमा बसेर परिवारको आँसु हेर्नुभन्दा यहाँ पसिना बगाउनु नै सजिलो लाग्यो, किनकि बच्चा–बच्चीको पढाइ रोकियोस् भन्ने मन छैन, बैंकको किस्ता थन्कियोस् भन्ने चाहना छ, घरमा कोही बिरामी परे पैसा छैन भनेर भन्नु नपरोस् भन्ने चाहना छ, श्रीमतीको अनुहारमा फेरि एकपटक मुस्कान फर्कियोस् भन्ने सपना छ। आज म परदेशमा छु, तर मेरो मन भने हरेक दिन नेपालमै हुन्छ। परिवारका लागि, भविष्यका लागि, सपना पुरा गर्नका लागि यो सङ्घर्ष स्वीकार गरेको छु। यही हो खाडीका आँसु, हाम्रो कथा, हाम्रो यात्रा, हाम्रो जीवन। स्टोरी कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, एउटा सानो कमेन्ट लेख्न नबिर्सिनुहोला र मेरो युट्युब च्यानल खाडीका आँसुलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्णको दिन शुभ होस्। जय नेपाल।